Guys, this is future exercise for him. दोस्तों good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु गाइस। बाहिर देख्न सकिसक्नुहुन्छ होइन हजुरहरूले, एकदम मजाले कुहिरो लगाइरहेको छ कि यहाँ मास्टर बाबाले तेल लिएर आइज, तेल राख्ने भाँडा लिएर आइज भन्नुभएको थियो। त्यही भएर म मास्टर आएर भ्लग पनि स्टार्ट गरिदिउँ न यार गाइस, के छ र भनेर चाहिँ भ्लग पनि स्टार्ट हान्दै। म त्यहीँ बैमै बसेर भ्लग स्टार्ट गरिरहेको छु। एकदम चिसो क्या गाइस, घाम लाग्ने त अब स्थिति चाहिँ होइन है, उनीहरूलाई त हावा लगाइरहेको छ। अब हावा लगाएर कुहिरो मजाले हटाइदिए त हो, नत्र भने त गाइस त्यस्तै छ यार। आज शनिबार नि गाइस, त्यही भएर यता आन्टी अङ्कलहरू बाटो सरसफाइ गर्न आइरहन्। त्यहाँदेखि हरिप दुःख पाएको छ यार गाइस। हनुमानजीको झन्डा, अब यहाँ नेपालको झन्डा नि राख्ने भनेको के रे, नेपालको झन्डा ल्याउने कहिले हो मैले। तिमी ज्याकेट पनि होइन गाइस, कति यहीँ बस्यो यार, कहिले तल जान्छु यार। बोतल कहाँबाट भन्नुभयो होला होइन गाइस, चाहिँ यहाँबाट हो कि हो यो तेल। र साँझ फेरि मलाई चाहिँ हुन्छ कि मैले बाल्दा पर्छ बत्ती। यस्तो जाडो छ, यस्तो जाडोमा बुटोल त जानै परिहाल्यो, ढोका लाउनु पऱ्यो नि त अब। लुकिट गाइस घोडा, यी ब्याडमिन्टनको खोल शिशिरले लगान अझै ल्याइदिएनन्, काफले खोले ल्याइदिन्छ यार। अहिले चाहिँ होइन फेरि अर्को पन्जा पनि लगाइदिएको, हरिप चिसो भयो कि यार। धन्नै ट्राउजर पनि लगाएर रहेछ भित्रबाट, जुत्ताबाट मलाई हावा पसेर ल्याङ भयो। अनि यता चाहिँ धन्न आज कुहिरो रहन्छ है गाइस यार, नत्र भने त ल्याङ हुन्थ्यो। डबल पन्जा, let's go. अब नै चिसो भयो भनेर डबल पन्जा लगाएर आइदिएको, डबल पन्जा लगाएको कि नलगाएको भन्ने एउटै भयो कि, एउटा यो पन्जा होइन अनि यो पन्जा लगाएर आएको होला। यति लगाएर भनेको जस्ताको त्यस्तै देखेको हात अझै पनि झन्झन झन्झन बनाइरहेको कि चिसोले। गाइस आज मेरो गुड लक रहेछ कि यार, धन्न मैले हिजो जान्ने भएर बिजुलीको बिल बुझाएन, आज चाहिँ 2% क्यासब्याक दिएर रहेछ, प्रोमो कोड पनि दिएर लाइट अप भन्ने। अब को कोले गर्नु कमेन्ट गरिदिनु होला। अब मैले चाहिँ फाइनली गर्छु है गाइस, 3% भन्दा छुट पाइन्छ नि यार गाइस। कति 800 कि समथिङ जस्तो कति आएको छ। प्रोमो कोड हालेर गरिहालौँ, पहिला बढाएको छु, त्यसपछि चाहिँ गरम लारू गाइस के के गर्ने हो। टोपी हेलमेट लाउँदा त बाल त लास्टै पातल्ली यार गाइस, म पनि चाँडै बुढो हुने यार। बाल त्यसै फुले हाम्रो घर सबैको बाल फुल्छ क्या चाचाडी यार गाइस, के हो यस्तो मलाई औडा यार, सबको फुले कि अङ्कलहरू त्यस्तै, म त्यस्तै, बाबा त्यस्तै, बुवा त झन् भन्नै पर्दैन। छैन गाइस होइन, एमाले चाहिँ सुध्रिन थालेको छ है। बालेन दाइले होइन मेस्सी, रोनाल्डो, फुटबल प्लेयर, ठुल्ठुला फुटबल प्लेयरसँग दाँच्छन् के, त्यो चाहिँ खुसी लाग्यो है, एकदम बढिया लाग्यो। अरे भाइ कुछ त शरम करो यार, कुछ त पढ लेख करो न यार भाइ लोग, इन्डियन बोल्यो भने होला कि पढेको त हुनु पऱ्यो नि यार। एमालेका सबै कुरा यार, सबै लदर हुन्छ भन्ने त छैन नि एमालेमा। जान्ने बुझ्नेकोलाई गएर सोध्नुहोस् न। अब तिनजना ठुल्ठुला नेताहरूको फोटो राखेका छन्, बालेन दाई, रवि दाई, कुलमान। अब तिनजना मिलेको देख्न सबै नेपालीले चाहन्थे, मिले, पोस्ट आयो चारैतिर राख्दै, अझ भएन भनेर हजुरहरूले राख्नुभयो, हजुरहरूले पोस्टमा तिनवटा मिले भनेर, त्यसपछि भाइरल प्रचार भएन। उनलाई चाहिँ के सेन्स लगाउनु पऱ्यो कि सेन्स। नेपालमा क्रेज छ बालेन दाईको अहिले चुनावमा उठेपछि, रवि र कुलमान दाई मिलेपछि त झन् कि दिमाग लगाउन यार। एमाले के हो र, एमाले गुखाले भने जस्तो त भएन नि यार। औडा मतलब कुछ भी। बालेन दाईको फेसबुकमा त्यत्रो धेरै लाइक आयो भनेर एमाले डराइसकेछन्, चुनावमा जित्यो भने त के होला। भिडियो सुनेको त भाइको होइन, के हो भने होइन विदेशतिर नि होइन दाइ के गर्छ अरे, फेसबुकभन्दा धेरै इन्स्टाग्राम युज गर्छन् के, बुझ्नुभयो कि नै। इन्स्टाग्राममा हेर्नुहोस् न, मिलियन मिलियन 28 मिलियन पुगेको छ मेस्सीले राखेको, रोनाल्डोले राखेको। नेपालमा मात्र हो नि त, नेपाल इन्डिया बङ्गलादेशतिर मात्र हो नि त धेरैले फेसबुक युज गर्ने, विदेशतिर त इन्स्टाग्राम, वाट्सएप, स्न्यापच्याट युज गर्छ नि दाइ यार। के सेन्स लगाउनुहोस् न यार, कस्तो हो कि हजुर यार। बालेन दाइको इन्स्टाग्राममा गएर हेर्नुहोस्, थोरै लाग्छ फेरि, नेपालमा धेरैले फेसबुक चलाउँछन् नि त, के सेन्स लाउनु पऱ्यो के सेन्स। गाइज आज शनिबार होइन, त्यही भएर चाहिँ चाँडो आइदिएकोमा साला भित्री बाटो आएको त आधी बाटो भने पुगे छैन यार घरकै, साला पेट्रोल सिद्धिन्छ बे ल्याङ भन्दा यसमा नन मिटर देखाउँछ न केही यार, पेट्रोलको मिटर देखाए त हुन्थ्यो। रिजर्भमा राखेको छु यार म, यो रिजर्भमा राखेर अफ गरेर चलाउने भने मलाई हिँड्दै हिँड्दैन, धन्न रिजर्भमा राखेको छु र गाइज भइरहेको छ यार। यो न मिटर देखाउँछ न केही, अब पेट्रोल हालेको कहिले त्यो पनि छैन यार। आधी बाटोमा आएको छु म एकरीमा, यस्तो ल्याङ लाउने यार। पेट्रोल स्टार्ट चाहिँ हुन्छ उनीहरूलाई, छिटो हर्काउनु पऱ्यो यार। Let's go है त। बाटो आइयो होइन, अब यहाँदेखि सेमलार नजिकै छ तामनगर ट्याङ्की छौँ। अब यहाँ पेट्रोलहरू चाहिँ त गाइज पुग्छ कि नै, फेरि पुगेन भने काफ्लुको आज त छुट्टी हुन्छ, काफ्लुलाई बोलाउन पर्छ यार, पेट्रोल लिएर आऊ काफ्लु भनेर। सी है त गाइज देखिन्छ कि नै पेट्रोल, ल्या पेट्रोलै देखाइन यार। ए रहेछ रहेछ, पुग्छ होला यार सायद, जहाँसम्म लाग्छ मलाई। हल्की हल्की त छैन र त है चाहिँ पुग्छ, यति भइसक्यो त आएकोसम्म भोलि नै बुटोल जान पुग्छ। धन्न पुग्ने रहेछ यार गाइज पेट्रोल।
नत्र त ल्याङ हुन्थ्यो यो बिच बाटोमा। एउटा को हाँसेको जस्तै। दोस्तो घर आएर यहीँ लेच खाँदै थिएँ होइन, लेच पनि खाएर गइयो। अनि किरिस भाइले घुम्न जाम्ला भन्थ्यो के अरे, खै अहिलेसम्म आएको छैनन्। गाइज जाम है त। अब किरिसले कहाँ लिएर जान्छन् त्यतै जता किरिस उतै म सलल्ला। ड्राइभर म माइलो बिपी चलाउँदै लायो बलबम। जय भोलेनाथ। उकालो चढ्छ किन भनेर क्या चढ्ने रहन्छ, धकाल्न पर्ने रहेछ। यहाँ यस्तो कुहिरो ला यहाँ जिममा मऱ्यो, यो ओपन जिममा। साला गोरु कति चिसो आफूले पन्जा राखन् के अरे। ए हिँडो केटो लाउरे भन्न गन्तव्यमा पुग्नलाई ल भयो अर्को चल अब। खै के गराइदिनु है या या हिँडो केटो लाउरे भन्न गन्तव्यमा सबै पुगियो। यो त तलमाथि गर्ने सक्दैनौ यो त तिमीले, तिम्रो औकात चाहिँ बाहिर। ए गर यार, गरेन पुरै तल आउनु पऱ्यो के अरे। यो त आइ बाँचेको यो बाँचेको त यार यो त। अब यता हाम्रो आयो चिप्लेटी, चिप्लेटीमा सर लिर्किने है त। ल माथि चढ, यसमा पनि एउटा फोटो खिच्न पर्छ है। मोबाइलबाट आउन तल झर न, पाइन्ट पुरै फोहोर हुने भयो। मलाई त बल पाइन्ट फोहोर भयो नभए छिटो आऊ न मुला। हेलमेट लगाएर सेफ्टी चाहिँ जोस मानिरह है केटोले, खै के को लागि मलाई पनि थाहा भएन। ल ल ढाड भएको छ पुरै। ल अब खुट्टा हल्लाउ, अब मजाले हल्लाउ। कम्मर सर र घुमाउनु जेठालालको जस्तै बाङ्गिन्छ नि। झन् भाइरल हुने टिप्स बताइदिएर। ए यो चाहिँ झन् ठिक रहेछ यसम्म गाइज। ल जाम जाम भयो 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 के धेरै टाढो पुग्यौ। Yes guys, this is future exercise for him. Driver म अहिले त सेम तर यार ट्रक चलाए जस्तो फिल हुन्छ बे। अरे रिभर्स गरेर खाचा खाचा आन्दे आन्दे भन नि तिमीले, आने दे आने दे भन।
आने दे।
अँ पछाडि रिभर्स गर्दा के म अगाडि फरवर्ड गरेँ त। F1 driver. या भयो, मजा आयो नि एक्सर्साइज गरेर। अब बिहान बिहान आउने कि नै कहाँ यताबाट यताबाट गाह्रो हुन्छ, जाम यतैबाट के यत्रो एक्सर्साइज गरियो होइन। यो त लास्टै ठुलो बनाएछन् कि यार, खुट्टै 14 टाइपको यार। ल चप्पल त यस्तो छ मेरो त यार। हिँडो केटो लाउरे बन्न लाउरेको सपनादेखि मन्दिर दुर्गा मन्दिर दर्शन गरौँ है गाइज। के पुलसम्म पुग्ने भनेर आइयो, पुलमा नपुग्दा त बिचरा बेइज्जत हुन्छ नि पुल यार। टिकटकको भाइरल पुल यार एक टाकाको है। Let's go. पहिला उस थियो के होइन, पोलमा लाइटहरू राखेको थियो के रङ्गी बिरङ्गी, अहिले त त्यो पनि हटाइदिए यार। आराम से आराम से आराम से भाइ, इधर पता नहीं क्या ऊ ठोकिहाल्यो नि साले। एकदम मजाले भजन गाएर आइयो, एकदम मधुरनी बजार आइयो। हात पनि अलिक दुखाएको छ। मोबाइल चाहिँ मेरो लास्ट लास्ट स्टेजमा आउला जस्तो लागिरहेको छ, किनभने चाहिँ मन्दिरदेखि रिस्टार्ट गरेको होइन, बल्ल यहाँ आएर फाइनली स्टार्ट भयो। 5 मिनट लाग्यो कि रिस्टार्ट हुनलाई नै। फोन हान्छु, फोन हान्दा not register भनिदिन्छ मेरो सिम कार्ड क्या। अनि रिस्टार्ट गरेर जब हेर्छु इमर्जेन्सी कल मात्र गइरहेको थियो। रिचार्ज पनि छ मजाले, 100 समथिङ कति छ रिचार्ज। त्यस्तो ल्याङ भइदिन्छ यार, के भएको के भएको, बिचमा नि यस्तै यस्तै हुन्छ, त्यही भएर रिस्टार्ट गरिराख्नु पर्छ क्या मोबाइल मेरो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye tata, see you next vlog guys, bye bye.